सङ्घीय लोकतान्त्रिक गणतन्त्र आइसकेपछि नेपालमा चाहिँ दलितहरूलाई हेर्ने दृष्टिकोण र हिजो पञ्चायतले हेरेको दृष्टिकोणमा अहिले पनि केही फरक छैन। र अरूले धेरै लडाइँ गरे, धेरै आन्दोलन गरे, जनजातिले आन्दोलन गर्यो, थारू समुदायले आन्दोलन गर्यो, मधेसीले आफ्नो अधिकारको लागि गर्यो, राई किराँतीहरूले आफ्नो लागि अधिकारको लागि लडे र मुस्लिमहरूले लडे। अब लड्न पर्ने बाँकी दलितको छ। र यो राज्य सरकारले के भन्छ, तपाईँलाई सम्पूर्ण यो संविधानले दिएको अधिकार, हामीले तपाईँलाई अधिकार दिएका छौँ। यो सुखी नेपाली नदिएर समृद्धि नेपाली भनेर हामीले आम बस्तीमा भनेका छौँ। आज दलितले 2100 रुपियाँ फिस तिर्न नपाएर विद्यार्थी झुरेर मरेको अवस्था छ। के सुखी नेपाली र समृद्धि नेपाली यही हो नेपाली? आज 64 समय तयार हिजो दलित विशेष अधिकारमा दिन्छु भनेर लडेको पार्टी र राजनीतिक पार्टीले आज यहाँको जनजाति चाहिँ सभामुख भएको छ, महिला राष्ट्रपति भएको छ, महिला अर्थमन्त्री पनि भएको, जनजाति अर्थमन्त्री पनि भएको छ। तर सबैले एउटा न एउटा यो आन्दोलनको केही बेनिफिट लिएका छन्। दलितले अहिलेसम्म माया गर्दाखेरि चाहिँ मर्ने बाहेक विकल्प केही छैन। आज माया गर्दाखेरि चाहिँ अजित मेनारको लास 7 वर्ष भएको छ, न्यायको भिख मागेर बसिरहेको छ। के त्यसको बारेमा कोही बोलेको देख्नुहुन्छ? त्यसको बारेमा एमाले बोलेको देख्नुहुन्छ? त्यसको बारेमा माओवादी बोलेको देख्नुहुन्छ? त्यसको बारेमा काङ्ग्रेस बोलेको देख्नुहुन्छ? त्यसको बारेमा यो समाज बोलेको देख्नुहुन्छ? देख्नुहुन्न। अब तपाईँ हामी दलित बोल्नुपर्छ भनेर यो नेपाली दलित मुक्तिहरूको जन्म गराउन खोजेको। 64 पछिको जनआन्दोलन पछि 42-43 जनाले आज निहत्या माया गर्ने न्युमा, पानी छेउको न्युमा ज्यान गुमाएका छन्। त्यसको बारेमा को बोल्छ? त्यसको बारेमा नेपाल दलित मुक्ति बोल्न तयार छ। त्यसको बारेमा कृष्ण जेल जान तयार। 27 वर्ष जेल बसेका थिए भने तपाईँ हामी अब 27 वर्ष जेल बस्न तयार हुने कि नहुने? आजसम्म यो 76 वर्षसम्म लड्यौँ, तपाईँ हामी गुलामी बाहेक केही गर्न सकेका छैनौँ। कोही आउँछ यहाँ कसैले मैले यो समुदायका निम्ति म लड्छु भनेर छातीमा हात राखेर भन्न सक्नुहुन्छ? सक्नुहुन्न। किन सक्नुहुन्न भन्दा तपाईँ हामी अहिलेसम्म लडेकै छैनौँ आफ्ना लागि। धेरै होइन, अघि एउटा विद्यार्थी मेरो भाइले भन्नुभयो, यो भाइ जस्ता हामी 10,000 मान्छे निकालौँ। रेशम चौधरीलाई चाहिँ त्यसै छोडेको होइन। हिजो चौधरी समुदायमा कहाँ काम गर्थ्यो, कुन अवस्थामा थियो, कमजोरी बसेर बस्ने समुदाय। आज रेशम चौधरीलाई उसको शक्ति देखेर, उसको एकता देखेर आज रेशम चौधरीलाई यो राज्यले विधेयक लिएर छोडेको छ। आज हाम्रा दलितहरू माया गरेको ठाउँमा हजारौँ युवा अहिले पनि जेलमा छन्। त्यसको बारेमा को बोल्छ? अब तपाईँ हामी बोल्ने कि नबोल्ने? तपाईँ हामी त्यसको विरुद्धमा बोलेर जेल जान पनि तयार हुने कि नहुने? र मेरो आग्रह छ, यो 76 वर्षसम्म तपाईँ हामी अहिले पनि जुत्ताको तलुवा छौँ। माओवादीमा त्यत्रो एकदान रगत भयो, अहिलेसम्म एउटा मेयरको टिकट पाउनुहुन्छ? काङ्ग्रेसमा 76-77 वर्ष भयो लडेका, अहिलेसम्म एउटा प्रतिनिधि सभा पाउनु भएको छ? अहिलेसम्म एउटा मेयर पाउनु भएको छ? पाउनु भएको छैन। उसले के भन्छ, हिजो बाली गरेको दास गराएर, श्रम गराएर फालेको खाना, फालेको अन्न दिन्छु भने आज त्यही राजनीति बाली गरी बनाएको छ। यो 14 लाखलाई चाहिँ 14% समुदायलाई 60 लाख दलितलाई जुत्ताको तलुवा बनाएको छ। उसलाई टिक लाए दिने, मन लाए दिने, तर मन नलाए नदिने। यो 60 लाख मान्छे अहिले पनि राजनीति विहीन छ, अहिले पनि राजनीति बाली गरी सम्झेको छ। अब यो 60 लाख एकचोटि तपाईँ हामी युवा, चाहे डाक्टर होस्, चाहे इन्जिनियर होस्, चाहे व्यवसायी होस्, चाहे विद्यार्थी होस्, अब सम्पूर्ण तह र तब्कामा उठाउँ, अब उठ्नु जरुरी छ। यदि उठ्न सकेनौँ भने यो 84 भित्र र यो 85 भित्र हामीले केही गर्न सकेनौँ 84 भित्र भने तपाईँ हामी अहिले पनि हजारौँ वर्ष अब यो आउने पिँढी हामी जुत्ताको दास, जुत्ताको तलुवा बाहेक इच्छा राम्रो हुने छैन। त्यसले गर्दाखेरि अब एकचोटि सङ्गठित भएर लडौँ, एकचोटि सङ्गठित भएर लडौँ। धनगढीमा तपाईँले 10,000को मास सङ्गठित रूपमा, जागरणको रूपमा होइन, सङ्गठितको रूपमा लड्नुहोस्। यो राज्यले धनगढी नगरपालिका तपाईँलाई सोध्छ, यो धनगढी नगरपालिकाले सोध्छ, साथीहरू तपाईँलाई के दिउँ, तपाईँको माग मैले के समाधान गरौँ, के गर्नुपर्छ भन्नुहोस् भनेर तब यो धनगढी महानगरपालिकाले भन्छ। तर त्यसरी तपाईँ हामी लागेकै छैनौँ, त्यसरी अहिलेसम्म हामी लागेकै छैनौँ। अब लाग्नको लागि नेपाल दलित मुक्ति अभियानको झन्डा गोलबन्द हुनलाई तपाईँहरू इच्छुक हुनुहुन्छ। हामी राजनीतिक उद्देश्य लिएर लडेका छौँ, हामी व्यक्तिगत स्वार्थको लागि होइन, हामी एनजिओको लागि होइन, या दुई चारजना खाना मान्छेलाई पाल्नको लागि होइन। यो 60 लाखको प्रतिनिधित्व हुनुपर्छ, यो 60 लाखले अब शासन व्यवस्था 60 लाखको हातमा आउनुपर्छ भनेर लड्न आएका हौँ हामी। र नेपाल दलित मुक्तिले लिएको एजेन्डा त्यो छ। मेरो अध्यक्षले तपाईँलाई चाहिँ भन्नुहुन्छ, आज हेर्नुहोस् सबै अभियन्ताहरू हेर्नुहोस्, आज सम्पूर्ण कुनै अभियन्ताहरू कुनै एउटा चाहिँ एनजिओलाई जोडेर एउटा व्यक्तिगत स्वार्थमा चाहिँ आफ्नो परिवारलाई चाहिँ अमेरिका चेक गरेर बसेको छ। आज कुनै राजनीतिबाट देखाएर दलितलाई टाउका देखाएर आज चाहिँ आफ्नो व्यक्तिगत स्वार्थको गरेको छ। तर मेरो नेपाल दलित मुक्तिको मेरो अध्यक्ष अहिले पनि राजनीतिमा जोडिएको छैन। यो 60 लाखकै लागि म एकचोटि मर्न पर्छ भने पनि भगत शर्माजित बन्न पर्छ। म निस्वार्थ एकचोटि लड्न पर्छ भनेर हाम्रो केन्द्रीय अध्यक्षको अडान देख्दा पनि म चाहिँ नेपाल दलित मुक्ति प्रवेश भएको छु। त्यसो हुँदाखेरि यो समस्या तपाईँ हामीको 60 लाखको समस्या हो। आज हाम्रा दिदीबहिनी हेर्नुहोस्, कतिलाई प्रेम जालमा फसाएर अपङ्ग बनाएर फालेको छ, कसैलाई चाहिँ हजारौँ युवालाई आज चाहिँ माया गरेको न्युमा आज जेल सडाएको छ, रेप काण्ड फसाएको छ। आज हामी व्यवसाय गरेर फेल भएका छौँ, आज हामी राजनीतिक ढोकामा जाँदाखेरि फेल भएका छौँ। आज लोकसेवाको ढोकामा अघि एउटा विद्यार्थीले भन्नुहुन्थ्यो मलाई, आज लोकसेवाको ढोकामा जानुहोस्, तपाईँले पिएचडी गर्नुहोस्, 10 विषयमा पिएचडी गर्नुहोस्, तर लोकसेवाको ढोकामा तपाईँ फेल हुनुहुन्छ। किन फेल हुन्छ? जातका कारणले फेल हुन्छ। तपाईँ व्यवसाय गरेर अमेरिका जाँदा पनि तपाईँ आज फेल हुनुभएको छ। आज मेरा थुप्रै मान्छेहरू चाहिँ कोही जापान छन्, उनीहरू उहाँ गएर व्यवसाय गर्दा पनि उनीहरू आज पनि फेल भएको छ, उहाँ गएर पनि फेल गराउन खोजेको छ यो ब्राह्मणवादी सत्ताले। त्यसले हुँदाखेरि आज शक्ति भनेको रेशम चौधरीले त्यो हेरे मात्रै पुग्छ। आज 3% समुदायसँग हामी तपाईँको मेरो न्यायको भिख माग्न जान्छौँ, ऊ सङ्गठनसँग जोडिन जान्छौँ हामी। ल मलाई न्याय दिए, मेरो 70 र 60 लाख दलितको न्याय गरिदिए भनेर। तर 14% समुदाय हामी छिरालिएर 4% 3% समुदायसँग मेरो न्याय माग्दै भनेर भन्छौँ, तर 14% चाहिँ हामी जुत्ताको तलुवा बन्न गइरहेको छौँ। अर्काको अहिले पनि भोट ब्याङ्क गरेर हिँडेका छौँ र मैले गर्न सक्छु। अब यो राज्यको अधिकार मलाई पनि छ, यो राज्यको अधिकारमा हात मैले पनि राख्नुपर्छ, यो मेरो अधिकारभित्र हो, म यो देशको नागरिक हुँ, यो देशको नागरिक भएर बाँच्न पाउनुपर्छ भनेर भन्ने साहस तपाईँ हामीले गर्नै सकेनौँ। आज त्यही कारणले हामी व्यवसायमा फेल, राजनीतिमा फेल, लोकसेवामा गए पनि फेल, आज समाजमा पनि फेल, आज सबै कुराले फेल छौँ हामी। त्यसले गर्दाखेरि तबसम्म तपाईँ हामी एउटा सङ्गठित शक्ति बनाएर बस्न सक्दैनौँ। अहिले पनि तपाईँ हामीहरू यो राज्यकोले चाहिँ हेर्ने दृष्टिकोणमा यसले हामीलाई दास बनाएको छ। यहाँको राजनीति पार्टी होस्, यहाँको समाज होस्, यो कानुनले हामीलाई अहिले पनि जुत्ताको तलुवा सम्झेको छ। यिनलाई जे गर्दा पनि हुन्छ, यिनीहरू सङ्गठित शक्तिमा छैनन्, यिनीहरूलाई जति दास बनाइनुहुन्छ, यिनलाई जति अत्याचार गरिनुहुन्छ भन्ने यो राज्यले सोचेको छ। त्यसले गर्दा तपाईँ हामी र मैले तपाईँलाई के आग्रह गर्छु भने तपाईँ त्यतिखेर हाम्रो अवस्था हिजो त्यतिखेर हामीलाई यो राज्यले त्यतिखेर न बास दिएको थियो, न शिक्षा दिएको थियो, न कुनै केही दिएको थियो र हामी हिजोदेखिका पीडित, गरिब पीडित, उत्पीडितमा पर्छौँ। त्यसले गर्दाखेरि तपाईँहरू यो धनगढी बजारमा बस्ने साथीहरूलाई म के आग्रह गर्छु भन्दा तपाईँहरूलाई त्यो चाहिँ 24 घन्टा यो अभियान त नबदलिनुहोस्, तर अभियान चालेको हाम्रो प्रेम विषयजी हुनुहुन्छ, उहाँले राखेको त्यतिखेर एजेन्डा पनि त्यतिखेर उहाँले भन्नुहोला, तर धेरै थुप्रै ठाउँमा छ। हामीले गर्व गर्छौँ यो यहाँको त्यतिखेर पश्चिमको इलाकाबाट उहाँले आवाज उठाउनु भएको छ, एजेन्डा साइड आवाज उठाउनु भएको छ, त्यसमा हामी पनि काम दिन सफल के अरे तयार छौँ। त्यसो हुँदाखेरि हामी आज राति हाम्रो दुईवटा अध्यक्ष बसेर हाम्रा विचारहरू मिल्नुपर्छ, हामी अब एकाता हुनुपर्छ, हामी फुटेर होइन जुटेर लड्नुपर्छ भन्ने खालको छ। त्यसो हुँदाखेरि यहाँ बस्ने साथीहरूले आफ्नो काममा बस्नुहुन्छ भने तपाईँ त्यहाँ चाहिँ रोजै अभियानमा आउने होइन, तपाईँ त्यहाँ चाहिँ रोजै त्यहाँ चाहिँ पश्चिमसम्म जाने होइन, तर अभियानसँग चाहिँ मनन गरिदिनुहोस्। चारवटा शनिबारमा चाहिँ एउटा शनिबार तपाईँले यो समुदाय र मेरो समुदायप्रति म यो देशको नागरिक हुँ, यो देशको सम्मानित नागरिक भएर बाँच्नु पाउनु अधिकारको लागि भनेर एक दिनको शनिबार तपाईँले मनन गरिदिनुहोस्। जम्मा सिर्फ धेरै गर्नु परेन, 2 घन्टा मनन गरिदिनुहोस् र तपाईँहरू यहाँ त्यहाँबाट 10,000को एउटा युवा शक्ति देखाइदिनुहोस्। यो नगरपालिकाले यहाँको मुख्यमन्त्रीले सोध्छ तपाईँहरूका माग के हुन् भन्नुहोस्, अब तपाईँका मान्छे कति भर्ना आउनुपर्छ, तपाईँहरूको के संशोधन गर्नुपर्छ भन्नुहोस्, म संशोधन गर्न तयार छु भन्छ। त्यसो हुँदाखेरि त्यो शक्ति तपाईँ हामीले अहिलेसम्म देखाउनै सकिरहेको छैनौँ, त्यो शक्ति हामीले निर्माणै गरेका छैनौँ। त्यसो हुँदाखेरि म सम्पूर्ण न्यायप्रेमी, मेरो न्यायप्रेमी दाजुभाइ तथा दिदीबहिनी मेरोहरूलाई सम्पूर्ण म के आग्रह गर्छु भने तपाईँ हामी मान्छे मान्छे जस्तो भएर बाँच्नको लागि एकचोटि कसम खाइदिउँ। हिजो भगत सर्वजी विश्वकर्माले बागलुङमा 1997मा उहाँका छोराको व्रतबन्ध गर्दाखेरि त्यहाँको समाज, त्यहाँको प्रशासनले उहाँलाई टाइट गरेर जेल हालेर व्रतबन्ध गर्न पनि दिएन र उहाँले भन्नुहुन्थ्यो र उहाँ भारतमा म यो शिक्षा, यो दलितप्रति, यो जात व्यवस्थाप्रति यो कस्तो शासन व्यवस्था बनाएको रहेछ, म एकचोटि तिखेर प्रवास जान्छु भनेर उहाँले संस्कृतिमा विद्यावादी गरेर आएर र नेपालमा आइसकेपछि उहाँले दलित विभेद रहित नेपाल समाजको लागि लड्दै गर्दा उहाँलाई चाहिँ जेल हालियो। जेल हाल्दा त्यति बेला राजनीतिक संरचना थिएन, सामाजिक संरचना थिएन, आर्थिक मजबुत भएको थिएन, शिक्षाको विकास भएको थिएन। त्यस्तो अवस्थामा नि उहाँले यो राज्यसँग तानाशाही राणा शासकसँग लड्दाखेरि र उहाँले राणाले केन्द्रीय प्रधानमन्त्रीले उहाँलाई वार्ता गर्न बोलायो। वार्ता गर्न बोलाउँदाखेरि उहाँले के भन्नुभयो र ल भगत सर्वजी विश्वकर्मा तपाईँले के चाहनुहुन्छ, तपाईँ ठकुरी बन्न चाहनुहुन्छ? त्यति बेला राणाले ठकुरी बनाए ठकुरी पनि हुन सक्थ्यो, पाण्डे बनाए पाण्डे पनि हुन सक्थ्यो, तर म ठकुरी पनि बन्दिनँ, म पाण्डे पनि बन्दिनँ, यस देशको स्वाभिमान नागरिक भएर बस्न चाहन्छु र मैले बल्ल सही गर्छु, तब म सही गर्न सक्दिनँ भनेर उहाँले उसका चारवटा पण्डितलाई, महापण्डित गुरुलाई लिएर आएका चारवटा गुरु पनि फेल खाए। जात भनेको कहीँ छैन, यो सामन्त दलालहरूले बनाएको जात छ र यो कुनै भगवान्ले बनाएको जात होइन भनेर उहाँ चाहिँ सफल हुनुभयो। त्यसो हुँदाखेरि उहाँ नितान्त त्यति बेला एउटा डिठा हाकिम बडा हाकिम भन्ने हुन्थ्यो, अहिलेको जस्तो प्रशासन संरचना थिएन र बडा हाकिम हुनुहुन्छ भने तपाईँ बडा सेकेन्ड हाकिम हुनुहोस् भन्दा पनि म केही हाकिम बन्दिनँ, यो समुदायको निम्ति र म यहाँको स्वाभिमानको लडाइँको लागि लडेको हुँ। यो समुदायलाई चाहिँ अब नितान्त मुक्ति पाउनुपर्छ र मुक्ति तैँले दिलाउनुपर्छ भन्ने खालको जुन लडाइँ लड्नुभयो, आज तपाईँ जस्ता युवाहरू, तपाईँ जस्ता हामी एउटा शुभचिन्तकहरू अब भगत सर्वजी विश्वकर्मा बन्न पर्ने आवश्यक छ। त्यो नबनेसम्म हामीले चाहिँ के नि हाम्रो मुक्ति सम्भव छैन। त्यसैले गर्दाखेरि साथी हो, धेरैचोटि तपाईँहरूसँग बोल्न मन लागिरहेको छ, म जानी नजानी भए पनि मलाई बोल्न साह्रै इच्छा थियो, तर धेरै बोल्ने मन पनि छ। अब त्यसो हुँदाखेरि हाम्रो समय अनुकूल परेको हुँदा म फेरि पनि तपाईँहरूसँग एउटा बिन्ती आग्रह के गर्छु भने, चाहे यो नेपाल दलित मुभमेन्टमा लाग्नुहोस् या यसमा नलाग्नुहोस्, यसका विचारहरू, यसका लक्ष्यहरू, यसका एजेन्डाहरू तपाईँलाई हामी बुझाउँछौँ र चित्त नबुझ्यो खण्ड पनि, तर स्वतन्त्र रूपमा दलित आवाज निकाल्नुको लागि एकजुट भइदिनुहोस्, एकजुट भइदिनुहोस् अवश्य। र तपाईँ हामीको रोग भनेको एउटै हो, तपाईँ हामीको लडाइँ एउटै हो, तपाईँ हामीको औषधि एउटै लडाइँ लडेका छौँ, हामीलाई एउटै मलम चाहिएको छ। तर घुमाउरो बाटो लिन जाउँ, अब एउटै माध्यमबाट चाहिँ सिधा गएर त्यहाँनिर यो रोगको निर्धारण गर्ने, यसलाई पत्ता लगाउने र खालतिर चाहिँ यो खालको चाहिँ वातावरण बनाउनको लागि यहाँका युवा, यहाँका विद्यार्थी, यहाँका बुद्धिजीवी, यहाँका व्यापारी सम्पूर्णलाई चाहिँ विनम्र अनुरोध गर्दै यो समितिलाई चाहिँ आउँदो दिनमा विशाल बनाएर लानुहुनेछ भन्दै शुभकामना दिँदै मेरो जानी नजानी शब्द।